चाहिँ आसिफको पनि कमब्याकमा एउटा स्कोर पनि तपाईँको पनि भयो। त्यो कम्पिटिसनले चाहिँ आफ्नो बेस्ट दिनलाई अझै त्यो पुस गर्यो।
होइन, यस्तो अब एउटा रङ डिसिजन मेरो ओमानसँग भयो होइन। अब जसरी अब T20 हेर्नु म राम्रै खेलेको थिएँ, अब फर्स्टमा युएसँग राम्रै खेलिरहेको थिएँ, स्टार्ट पाएको तर त्यो ओमानसँग एउटा डिसिजन, लेफ्ट आर्मको डिसिजनले म 3 म्याच बाहिर बसाल्थेँ होइन। तर म ब्याटिङ राम्रै गरिरहेको थिएँ, अनि नेटमा पनि आफूले खेल्दा पर्सनल ट्रेनिङ गर्दा म राम्रै ब्याटिङ गरिरहेको थिएँ। मलाई थाहा थियो कि म अलिकति एकछिन खेल्यो भने म सक्छु भन्ने मलाई विश्वास थियो। त्यो बिलिभ चाहिँ लिएर आएको थिएँ। मैले आसिफको मेरो कुरा भइरहेको थियो, as a room partner Asif कुरा हुन्छ, एज अ टप अर्डर कसरी स्टार्ट गर्ने, हामीले टप अर्डरले स्टार्ट दिन्छ कि हामी म्याच जित्छ भन्ने हामीलाई थाहा छ। सो त्यही मात्रै प्लानिङ भइरहेको थियो पिचमा खेल्दा पनि। सो आज सक्सेस हुँदा खुसी लाग्यो।
140 प्लसको पार्टनरसिप पनि भएन, वान चेज त त्यति ठुलो थिएन, तर जुन एउटा स्टार्ट चाहिएको हुन्छ त्यो कसरी अप्रोच चाहिँ कस्तो थियो? किनकि सुरुमा चाहिँ अलिकति कसियस जस्तै देखिरहेको थियो, त्यति फ्रिली चाहिँ सर्टहरू भइरहेको थिएन।
हजुर, विकेट हेर्दा राम्रो थियो होइन। अब तिनीहरूले अलिक कम रन बनाए जस्तो हामी 280 260 बन्छ जस्तो लागेको थियो, तर 190 200मा चाहिँ हामीलाई खुब सजिलो भयो होइन। त विकेट हेर्दाखेरि अब सजिलो थियो। म चाहिँ अब एउटा इन्टेन्टले खेल्छु भन्ने कुरा थियो होइन। अब पहिला हेर्नुहुन्छ भने अब पावर पनि त्यस्तो इन्टेन्ट देखिरहेको थिएन। अब मेरो चाहिँ प्लान त्यही थियो, म अलिकति इन्टेन्टले खेल्छु, म मेरो रेन्जको आएको बलर चाहिँ म खेल्छु भन्ने थियो। आसिफ पनि त्यही थियो, आसिफ अलिकति स्लो खेल्छ तर म चाहिँ इन्टेन्टले खेल्छु भन्ने थियो। त्यो सक्सेस हुँदाखेरि चाहिँ दुवैजना खुसी।
त्यो सेन्चुरी पछिको ठ्याक्कै त्यो जुन सेलिब्रेसन, त्यो फिलिङ्स थियो त्यो अलिकति सेयर गर्न सक्नुहुन्छ? त्यो प्रे पनि गरिरहनु भएको थियो, एउटा किसिमको चाहिँ देखिरहेको छ, अलिकति एक्सप्लेन गर्न सक्नुहुन्छ?
होइन, अब एउटा 100 अफ प्लेयरको लागि राम्रो हुन्छ होइन। अब पहिला पनि एउटा जिम्बाब्वेसँग मिस गरेको थिएँ, लास्ट त्यही हो जस्तो लागेको थियो। एउटा फिलिङ थियो एउटा 100को पनि होइन, त्यो आज आफूले रियलाइज त्यो पाउँदाखेरि चाहिँ अब खुसी लागेको थियो। अब अलिकति त्यो सेलिब्रेसन चाहिँ भगवान्लाई thank you भन्ने।
अनि जस्तो अब आज तपाईँले ओडिआईमै 120 भनेको तपाईँको हाइएस्ट स्कोर पनि भयो हिसाबले चाहिँ यो एकदमै कमब्याकको हिसाबले एकदम दमदार भयो जस्तो लाग्छ।
होइन, त्यस्तो होइन, अब टिमले जितेसम्म हो, अब हारेको त्यही रमाइलो हुन्थेन होइन। अब जहिलेसम्म टिमले जित्छ, अब 120 होस् या 20 होस्, त्यसो फरक पर्दैन।
सो तपाईँको सेन्चुरीमा चाहिँ दर्शकहरूले सुनमा सुगन्ध थपिदिएको जस्तो फिल गर्नुभएको भएन?
खै त्यस्तो त छैन।
भन्न खोजेको दर्शकहरू जसरी चाहिँ आइराख्नु भएको थिएन, तर यो म्याचमा आज दर्शकहरू अहिले हामी पछिल्लो हेर्दाखेरि दर्शकहरूको पनि सबैभन्दा बढी चाहिँ सहभागिता देख्यौँ होइन, तपाईँको सेन्चुरीबाट नि खुसी हुनुभयो, त्यो चाहिँ माहौल कस्तो रह्यो भन्ने सोधेँ।
ओके, खुसी लाग्यो। अब अहिलेसम्मको सबभन्दा धेरै क्राउड दुईवटा T20मा नै आउनु भएको थिएन, पछाडि अगाडिको 6 म्याचहरू पनि आउनु भएको थिएन। आज स्याटरडे पनि भएर होला अब आउनु भएको छैन। अब सँगसँगै अब एउटा 100 पनि लागेको छ सायद, होपफुल्ली अब नेक्स्ट म्याचहरूमा अझै धेरै आउनु।
सो यो टिममा कम्पिटिसन चाहिँ एकदम धेरै जस्तो लागिरहेको छ होला नि, तपाईँ पनि 3 म्याचपछि आउनुभयो होइन, त्यसको नेपाल ए को पनि त्यस्तै किसिमको चाहिँ कम्पिटिसनहरू आइरहेको छ, त्यस हिसाबले चाहिँ कतिको कम्पिटिसन छ जस्तो लाग्छ प्लेइङ इलेभेनमा स्थान बनाउनको लागि पनि?
धेरै नै कम्पिटिसन छ होइन। अब प्लेइङ इलेभेन निकाल्न टफ छ क्याप्टन र कोचलाई होइन। अब त्यो कम्पिटिसन भएको पनि राम्रो हो, एउटा हेल्दी ग्रोथ हो होइन। सो नेपालीले पनि राम्रै गरिरहेको छ, लास्ट 4वटा म्याच जितेको थियो होइन। सो आफूलाई पनि खुसी लाग्छ कम्पिटिसन, कोही कम्पिटिटर आएको छ भने होइन, आफू पनि राम्रो गर्नुपर्छ भन्ने हुन्छ होइन। सो।